माता कालीगण्डकी पदयात्रालाई आस्थापूर्वक चासोपूर्वक निहालिरहनुहुने सबै गण्डकी पुत्रहरूलाई प्रणाम। आज हामीहरू दोस्रो दिनको वासस्थानमा आएर निवास गरेका छौँ। सकुशल सुरक्षित लगभग 60 जना पदयात्रीहरूको हाम्रो समूह छ, जसमा 12-15 जना विभिन्न महात्माहरू हुनुहुन्छ। अयोध्या, बनारस, हरिद्वार जस्ता विभिन्न सुदूरवर्ती स्थानहरूमा समेत तपस्या गरेर बस्ने नेपालका भूमिपुत्रहरू, महात्माहरू र अन्य गुरुकुलका आचार्यगण, छात्रगण सहितको हाम्रो यो यात्रा छ। र हामीहरू कृष्णा गण्डकी र गण्डकी सभ्यताको विमर्श गर्दै यात्रा गरिरहेका छौँ। र गण्डकीको एउटा विशेष पक्ष आज थोरै यहाँहरूसँग भन्दैछौँ। अन्य नदीहरूमा एउटा नदीमा अर्को नदी गएर मिसिन्छ र त्यो मिसिएको नदीले आफ्नो अस्तित्वलाई, आफ्नो स्वरूपलाई परित्याग गर्दछ, छोड्दछ र एउटा नदीको मात्रै रूप बाँकी रहन्छ, नाम बाँकी रहन्छ। तर गण्डकीका जो सात धाराहरू छन्, ती सातै धारालाई पुराणले गण्डकी नै भनेर बताएको छ। कुनै कृष्णा गण्डकी, कुनै शुक्ला गण्डकी। विशेष गरी हिमवत खण्डमा धर्मधारा, यशोधारा, शीतप्रभा, कृष्णाभा इत्यादि नामले यी सातै गण्डकी नै नामद्वारा, शब्दद्वारा पुकारिन्छन्। र सातवटा गण्डकी जब मिल्छन्, देवघाट धाममा सातैवटा गण्डकीहरू मिल्छन् र त्यसपछि त्यसलाई सप्त गण्डकी नै भनिन्छ। कुनै एउटा मात्रै धाराको नाम लिएर त्यसलाई पुकारिँदैन। न काली गण्डकी भनिन्छ, न त्रिशुली भनिन्छ। त्यसलाई अर्को नयाँ नाम नारायणी भनिएको छ, तर त्यो सप्त गण्डकी हो र पछिल्लो यात्रामा त्यसलाई सप्त गण्डकी भनेर नै पुकारिने गरेको छ। त्यही भएर गण्डकीका सम्पूर्ण सात धारा नै अलि विशेष प्रकारका महत्त्वपूर्ण छन् र सातैवटा समन्वित भएर एक शक्तिको रूपमा, समष्टि नदी तत्त्वको रूपमा बन्दछन्। त्यस्तो गण्डकीको विशेष पावन महिमालाई अनुभव गर्दै र त्यो सप्त गण्डकी मध्येको जो अत्यन्तै प्रमुख र हाम्रो चासोको विषय रहेको शालग्राम वाहिनी, शालग्रामी गण्डकी छन्, जसलाई हामी कृष्णा गण्डकी भन्दछौँ। त्यसको शिरदेखि पाउसम्म सप्त गण्डकी बनेर मिल्ने शिर, पाउ भाग देवघाट धामदेखि शिरोभाग दामोदर कुण्डसम्म हाम्रो यात्रा छ र यहाँहरू सबैको आशीर्वादले आजसम्म निर्विघ्न रूपमा हाम्रो यात्रा चलिरहेको छ। धन्यवाद।